भिडियोग्राफर विकास तामाङ यतिखेर। अब पत्रकारले नि कहीँ कोदो रोप्छन् र अचम्म छ, अचम्म छ होइन रामे?
अन्तर्राष्ट्रिय जिल्ला होला त यार, होइन?
यत्रो क्यामेरा ल्याइकन आइकन त यहाँ कोदो रोप्न लाउनुहुन्छ ठुली आमाले।
के गर्ने होला अब, कसो गर्ने होला अब?
हाम्रो बहिनी यस्तो खतरा रिस हुन्थ्यो कि, यस्तो खतरा रिस, बिहा गरेपछि सुध्रिछन् रे। ल ल हुन्छ, यत्रै छ, यत्रोले पनि छोरी पाएछ यार। ए बहिनी सञ्चन मुला। ए म त बोल्छु। चिन्ताराम दाईलाई मैले भाउजूलाई देखाउने भनेर यी आएको, यहाँ भिडियो खिच्न आएको। यी भाउजू त मोटाएर यी चिटी कपाल र बिउ गर्दै हुनुहुन्छ दाई, टेन्सन नलिनु, आरामै छ। छोरो पनि देखेँ कि कत्रो भुमफुलेको छन् मान्छे, कति राम्री हुन् के यार, कति राम्री हुन्। मनोज होइन र यो? ए कसको नानी हेरेछ खोइ? भाउजूको। कुकुर छ कि छैन? के छ? कुकुर छ कि छैन? कुकुर छ कि छैन? ए कुसुम, कुकुर त यहीँ रहेछ त यार। गाई यतिखेर चाहिँ हामी दुई भाइ नुहाउन जान लागेका छौँ हाम्रो गोरे भाइसँग। हाम्रो घर यहाँ तलतिर छ, बाटोभन्दा मुनि छ क्या हाम्रो लेफ्ट ह्यान्ड साइडमा। यता आउनु होला, आउनु भने हाम्रो बाटो त नेचुरली पिच हो नि त, फेरि यो कान्छी चाहिँ देख्न सक्नुहुन्छ होइन, पुरा है सरर छ क्या। यहाँबाट हामी चाहिँ यताबाट चाहिँ हाम्रो बाटो यसरी जान्छ, डाँडा काटेर। हाम्रो बुढो घर चाहिँ ऊ पारीको हो। अहिले खास हाम्रो घर चाहिँ यहाँ माथि, अहिले चाहिँ यहाँ चाहिँ कान्छो बुवा बस्नुहुन्छ, यता माइलो बुवा, यहाँ कान्छो बुवा। कान्छो बुवा भनेको अब अर्को यहाँ पारी हुनुहुन्छ हाम्रो अङ्कल। हामी चाहिँ यहाँ छौँ। त्यही हो, हामी दुई भाइ चाहिँ खोलामा जाँदैछौँ होइन भाइ, खोलामा नुहाउन जाँदैछौँ। हाम्रो भाइको गोरेको साथी चाहिँ टमघास पढ्न गएछ कि? कोरे भाइ तिम्रो साथी? नवीन। अहिले तिम्रो साथी को छ?
मैले त त्यही हो।
पहिले त्यो, अहिले को छ? ए यो चाहिँ हाम्रो युवराज ब्रोको घर, अनि यो चाहिँ हाम्रो शेरबहादुर अहिले इन्डिया हुनुहुन्छ क्या, त्यही हो। प्रशान्तिसँग मिलिन्छ अहिले दरो। हाम्रो अङ्कलको यो चाहिँ बङ्गाला हो। सो गाइस त्यही हो, हामी चाहिँ अब भाइसँग यो 15 दिन रमाइलो हुन्छ गाउँतिर। यस्तो यस्तो राम्रो दिन गरिदियो भने त रमाइलो हुन्थ्यो होइन। यो गाउँ चाहिँ पातलो पातलो छ, तर चाहिँ थुप्रै छौँ हामी। यो गौमुखी गाउँपालिकाको एकमात्र ठाउँ हो, वडा नम्बर 7, जहाँ चाहिँ तामाङ बस्ती रहेको छ। र यहाँ चाहिँ लगभग 63 68 कति छ पुगेको छ, 60 प्लस चाहिँ छ तामाङ घर यो एरियामा। यहाँदेखि हिलेकुना भन्ने ठाउँसम्म छ, किब्लाबोट भन्ने ठाउँसम्म फैलिएको छ तामाङ बस्ती, त्यही हो होइन। यता चाहिँ हाम्रो यो अन्तिम घर भन्नुपर्छ, डाँडामा जान्छ नि त हाम्रो सतगट काट्ने ठाउँ। गुम्बा चाहिँ हाम्रो यता छ। हामी चाहिँ तर हाम्रो यो बाटो चाहिँ सही छ क्या, पुरा नेचुरल्ली पिचवाला यस्तो स्पेसल ठाउँ छ। यहाँ तल नै हामी पहिले पौडी खेल्थ्यौँ होइन। ला ला ला, यो जुरे ढुङ्गा भन्ने देखिएको छ हाम्रो स्कुल, मेरो भाइले पढ्ने स्कुल चाहिँ यही हो। त्यहाँभन्दा उता जुरे ढुङ्गा भन्ने छ। त्यो जुरे ढुङ्गामा गएछ भाइ? भाइ त्यो ढुङ्गामा गएछौ? को को गएर चढेको? लोटिन्न त्यहाँ? यो चाहिँ हाम्रो बहिनी हो। बहिनी आउन, यहाँ आउन बहिनी, आउन, ज्वाइँ खोजिदिन्छु कि मैले। यो चाहिँ हाम्रो बहिनी हो। के गर्नु लाग्यो? घाँस काटेर आएको? त्यो तिम्रो नानी हो पछाडिको सेतो? कल्पना हो, यो कल्पना हो। कति पढ्छौ रे? 8मा। हामी चाहिँ यता लागेका छौँ। ए साडु दर्शन दर्शन यार, के हो यार, हो आराम हुनुहुन्छ? हाम्रो यहाँ साडु भेटिनु भएको छ। के छ, आराम हुनुहुन्छ? साडु भइयो कि थाहा कि छैन?
त्यही त। कहाँ कता हो? हिलेसम्म हो। तपाईँलाई बधाई छ यार, दुईवटा बधाई के, अर्को उता नाम निस्केको होइन र? ल बधाई छ। अनि के छ, ट्रेनिङ सेनिङ सक्यो कि के भयो? हाम्रो गोरे भाइ लागेको छ। सर बाहिर नमस्ते गर्नु पर्ने नि त सरलाई। अनि यो चाहिँ हाम्रो केसिङ अङ्कलको घर।
नमस्ते सर।
हात जोड्छ कि नै? हाम्रो माम माम खानु हो? ए अँ खाएँ। हामीले के तरकारी खायौँ? के तरकारी खायौँ भाइ? भन त, तरकारी के खायौँ भन्न? दाल, त्यस पछाडि अर्को के हो? आलु होला। सर के छ पढाइ चलिरह? जाऊँ। आज सरसँग हिँड्दैछ मेरो भाइ। खोलै खोलाको बिचमा छ। 3सम्म त मैले नै पढेको सर। त्यहाँबाट तमघास गइयो, उतै पढ्यो। ए नआउने कुरा भयो। नुहाएर आइसक्यो गाइस फाइनली है। अब चाहिँ हामी ठुल्यामाको घर जान्छौँ। नयाँ सरसँग आज चाहिँ नयाँ ब्लग्स आउनेछ, हेर्नु होला गाइस है। यो स्कुलमा पढाउने नयाँ सर हुनुहुन्छ। हामी सँगै घुम्न जान लाग्छौँ। यता माथि ल्यामाको घरतिर पुग्छौँ, त्यता देखाउँछु। भर्खर नुहाएर के रहेछ यो गाइस। बाँकी चाहिँ अब खोला, यता पनि खोला छ गाइस है, यता पनि खोला छ, खोलै खोला छ, यता पनि खोला। 3सम्म पढ्यो भने त मैले खोलाको बिचमा गाइस छ है। म तपाईँहरूलाई यता माथिको भिडियो देखाउँछु, उभै उभै जाँदा अहिले हेर्दै जानु होला। ल है गाइस, हेर्दै जानु होला। भाइ खायो भत्ता? मोटाउने भयो यार गोरु। यो चाहिँ हाम्रो गाउँको काठे पुल। सानैदेखि हामी यहाँ हिँड्थ्यौँ। मेरो भाइ खसेको नि त सर यो पुलबाट, लफङ्गो छ के, पल्टिहाल्छ। हामीले पढ्दा चाहिँ सिधी थिएन नि त सर, यहाँ पुरै खोला थियो। यता बनेर हिँड्छ होइन, अब बन्ने हो पर्ने हो, सिधी बनेर राम्रो भएको छ।
पढाउने ठाउँ फेरि छैन
अँ के हेर्न खेल्ने ठाउँै छैन यार।
खेल्नेहरू यहाँ लाइन लाइन ठाउँ छैन।
त्यही त। यो चाहिँ पूर्व मैले पढेको विद्यालय। टोयलेटहरू जे होस् राम्रो भएको छ। खेल मैदानको हालत खै यार, यत्रो छ के। अब यहाँ फेरि बनाइदिए पनि कहाँ भन्ने सर, यहाँ यसमै भौगोलिक धरातलीय स्वरूपै बिग्रेछ। स्कुलै साह्रै हो के अरे होइन, तपाईँहरू पढाउने यहाँबाट हिँडेर उहाँ जाने हो। त्यही थियो यार। तल गयो खोला, तिनवटा खोला कराउँछ, यस्तो छ। ठिक छ।
अन्त स्कुल पहिला पहिला बनाउँदा खै कस्तो बनाउनु, हाम्रोतिर पनि त्यस्तै छ।
यही के त्यही त सर यार, यो
जहाँ अलि अहिलेसम्म ठाउँमा बनाएको त्यसो पनि यो छैन। यो
बच्चा खस्यो भने त खतरा छ है। डस्टबिन चाहिँ व्यवस्थित छ। एक कक्षा मैले पढेको क्लास हो यो। यो मैले पढाएको थियो सर। यो के हो सर?
खाना बनाउने, नास्ता बनाउने
ए किचन हो यो? ए यो दिवा खाजाको होला नि सर? ए
झ्याल त हालेको छैन। अब यहीँबाट अब स्कुल
ल हेर्नु सर, हामीले पढ्दा अहिले त यो बसेछ सर, पुरै झर्थ्यो कि यो, पुरै झर्थ्यो नि। हामी त त्यस्तो खतरामा पढ्थ्यौँ कि। आउनुहोस् सर, जाउँ। यो पूर्व विद्यालयलाई यसो देखाउँदै हिँड्थ्यो साथीहरूलाई। यहाँ फेरि जता पनि आत्महत्या गर्ने ठाउँ छ, आएर फुङ्गाल्दा हुन्छ होइन सर? अब बच्चाहरूलाई फेरि काँडे तार छ भने त ठिकै हो, तर यो तार होइन अर्को तार जाली भनी पार्दै पार।
जाली भएको जान्छ।
हामी चाहिँ यताबाट निस्क्यौँ।
बनाउने त यता उता गरेर।
ओ बाजे, कहाँबाट आउनुभयो र?
पानी चलाउनु गएको कहाँ जानु?
नमस्कार।
नमस्ते, सन्चै छ?
ठिक छ, तपाईँहरूलाई भेट्न आएको कि तपाईँ त यता हुनुहुँदैछ।
ए म त यता छु। कहाँ जानु?
त्यहाँ सन्चै हुनुहुन्छ? ए माथि ठुली आमा घर गएर आउँछु।
म हिरो त्यहीँ छ।
त्यहाँ कोदो रोप्न लाग्यो होला नि केटा।
अँ लागेको छ नि यो घर।
हाम्रो घर चाहिँ झर्नु होला है बाजे, बसौँला।
हुन्छ हुन्छ झरौँला, एकछिन झरौँला क्या।
म बस्छु, छुट्टी छ बर्खेमा।
उता अब लाग्छ क्या, अब भेट्ने
हजुर झर्नु होला बाजे है।
हुन्छ हुन्छ झर्छु, बिहेमा झर्छु क्या है।
हस् हुन्छ हुन्छ। साउन सङ्क्रान्ति अनि अलि धेरै बस्छु, छुट्टी छ। ओहो यहाँ त स्ट्रक्चर पुरै पहिरो यार। त्यो घर हुन त यहाँ ढुङ्गा रहेछ कि होइन, त्यस्तो छ हालत, त्यस्तो छ घरको अवस्था त्यहाँ। तर डरको मर्नु हुन्छ यार, राति सुत्ने कसरी। मिना त्यही छ र? मिना पनि त्यही छन् र? ए ए यो मान्द्रे ढुङ्गा, यसको नाम थाहा पाउनु भएको थियो?
म त्यही भन्नु अस्ति
मान्द्रे ढुङ्गा सानोमा त्यही हो यार, पल्टिने यार सर। के हेरेको छौ भाइ? गाई हेर्छौ? हो हट हान्छ र
नचिने मान्छेले त हान्छ रहेछ।
को लुक्दै बस्दै गर्ने?
हेरेर आएको फेरि
ल गाई, यसको नाम के हो? फुर्सी? तिरु हो, तिरु। नाम पनि तिरु राखिदिएको यार। ल ल ह चिप्लो छ है सर। कतिमा गयो भतिजी पढ्ने? 7मा। अनि दाईहरू को को छन् घर? माइला मात्रै? अनि अर्को दाई विदेश, अर्को दाई इन्डिया, कान्छा दाई नि? ए
पैसा कमाउँछ नि।
मेरो साथी हो क्या जेठो, यिनको दाई शेरबहादुर भन्ने।
हाम्रो भाइ त्यही छ, पढ भन्यो पढ भन्यो, 10मा दुईवटा विषय लगाएको थियो, गएर दे भनेपछि मानेन।
मानेन,
आज कहाँ विदेश जान्छु भनेर
ए छोडिदिनु नमानेसी।
के गर्नु
हामी चाहिँ ठुली आमाको घरमा ट्याक्क आइपुगेको छ, यही पारीको घर हो। आज हाम्रो नयाँ सरसँग।
कता कता घुम्नुहुन्छ, पढाउँछ घुम्नुहुन्छ।
हजुर कुकुर छ कि छैन? के छ? कुकुर छ कि छैन? कुकुर छ कि छैन? ए कुसुम, कुकुर त यहीँ रहेछ त यार। हेलो, यतिखेर विकास तामाङ यहाँ कुसुमलाई भेट्न आउँदै। के छ कुसुम, यता हेर। मनोज होइन र यो? ए कसको नानी हेरेछ खोइ? भाउजूको? तेरेका खै कस्तो नानी हिचन र। ओइ मोटे यार, यो चिन्ताराम दाई हुन्?
तेरो घरे तेरो घरे होइन,
हजुर हो।
चिन्ताराम दाई हुन्? ए मेरा बा
यसले पढ्दैन, म आइटी यसलाई भन्नु पर्ने, यसले गएर पढ्दै पढ्दै यसलाई तपाईँ ठिक पार्नु पर्ने भयो, यसले पढ्दैन,
हो। मनोज तिमी पढ्दिने हौ, तिमी ज्ञानी मान्छे। स्कुलको ड्रेस लाएर बसेछिन्।
नगर्छ न के गर्छ।
सरले यहाँ होम भिजिट आउनुभएको छ है। ल मान्छे कति राम्री हुन् के यार, कति राम्री हुन्।
अब पढ्नु म तेरो घर चिनेको अब आइनँ नि घरमा।
नमस्ते गरिदिनु आमालाई।
कहिले आएको बहिनी?
अस्ति आएको दाइ।
ए तिमी जस्तै भइहाल्छ खै। भान्जी यता आउनु। खै त भाइ, खै त
उता कुरो रोप्नुहुन्छ।
कता? ए ल यसरी भिडियो बनाऊँ। यी हाम्रो क्युट भान्जीसँग एउटा सेल्फी खिचेन कि होइन? यता आउनु न। पुलिसको छोरी त जात्रै राम्रा हुन् रहेछन् क्या यार।
मामा के
भान्जी भान्जी मामालाई गएको सुते के भाइ, छोड्दै कति ड्युटी गर्छस् हो र? ए नपिटा छ यहाँ फेरि मैले रेकर्ड गरेँ। मनोज हो यो, नाकमा सिगान छ।
हुन्छ भन।
हाम्रो चिन्तराम दाइ लास्टै ठुलो भएछ नि तर यार। अम्बुले यसको आँखा हेरौँ न, आँखा। सरको एउटा विद्यार्थी यहाँ छ है पछि।
हजुर के छ? ए छ।
नाना खाने। ल धेरै धेरै बधाई छ विवाह गरेकोमा। अस्ति नै बल्ल भेट भयो। कता कोदो रोप्दैछौ?
बारेमा।
ए
यतातिर फेरि दिनुहुन्छ क्या, अब के दियो के भन्नुहुन्छ क्या, भाँडे के भन्नुहुन्छ,
यो भाँडे हो, यहाँ आएर सब हान्ने हो क्याबाट।
जे हुन्छ
होइन ठिक हो सर, यस्तो त होइन पर्यो त यो कोदो रोपेर।
पकाउनु जाने भने पकाएर दिनुहुन्छ अनि
ल आजको तपाईँलाई मेरो घरमा निम्तो। आज आमालाई कुखुरा खुवाउनु भनेको मैले यार। ओ ठुली आमा, ओ जेठी आमा,
त्यो त यत्तिकै रोप्ने रहेछ र टन्नै टाइम लाग्दो रहेछ कि।
ए खान्डो हिल्ला हाई खान्डो से बोल रहा है आप नहीं सुन। को को हुनुहुन्छ यता खै? नमस्कार ढोक छ। के मकै हो ठुली आमा? हाम्रा खाने भइसक्यो यस्ता मकै। ए माइली आमा सन्चै हुनुहुन्छ?
कोदो रोपेर भ्याउनु भएको हामी रोप्न आएको।
ल ढोके,
ल ल ल जय नारायण
यहाँ सरलाई कोदो रोप्न लिएर आएको छु।
ल ल बाबु
ल म पनि कोदो रोप्छु, ल जानु ल, नमस्कार है ल सबैलाई।
खै माइली आमा ढोके?
अब जानेहरू छैन
माइला हो।
हजुर उता हजुर।
माइला के
ए त्यो बुहारी अगाडि।
बुहारी
ल गुरुङनी बुहारीलाई स्वागत छ हाम्रो गाउँमा। मैले फेसबुकमा देखेर चिनेको गुरुङनी बुहारी त अस्ति भर्खर, अस्ति फेसबुकमा देखेर चिनेको बल्ल।
केरसिंहमा आएर
फेसबुकमा के फेसबुक हो नि मोबाइलमा।
मोबाइलमा मोबाइलमा
खै आमा
आमा त नआएर म आएको छु।
झन् आज आमालाई
ठुली आमाको भिडियो खिचेर ल्याए भन्नुहुन्थ्यो, त्यो भएर त्यो आमालाई हेर्न मन लागेर अरे।
के न दाइ
हजुर ए हामीलाई त ढोक्नु पर्दैन, नमस्ते गरे हुन्छ।
हाम्रो तामाङको त ढोक्नु पर्छ ढोक्ने बुहारीहरूले पनि नढोक्ने गराउँछौ।
होइन त्यस्तो क्या, यो मकै बारीमा पनि ढोक्न लाएर हुन्छ ठुली आमा।
बुहारीमा ढोकेको
सासु ससुरालाई ढोके, हामीलाई नै नढोके बहिनी अबदेखि बुहारी। फेरि बहिनी भन्दाखेरि गाली खाइन्छ, यो ठुली आमाहरूले त गाली गर्नुहुन्छ।
आज त चलनै अब गाई बुहारी
कति सजिलो मेला रहेछ है।
अस्ति भर्खर खाने घर ठुली आमा यस्तो कङ्ग्री परेको बुहारी
अनि यस्तैमा रोप्नुहुन्थ्यो के खन्न लगाइदिएको? हजुर
कहाँबाट त्यस्तो
रोप्नु ढोक हुन्छ होला।
के गर्दैछ आमाहरू?
आमालाई त त्यत्तिकै त्यही नुहाइधुवाइ गर्छु भन्नुहुन्थ्यो, त्यो ज्यान दुख्यो। आज त गएन, ठुलो आमा त बोलाउनुहुन्थ्यो भने बस्नु भनेको, फेरि त्यो बस्नु भएछ।
कहिले जाने त माइला?
त्यो भट्ट चाहिँ यहाँ
म बस्छु माइली आमा, अलि दिन बिदा छ, बर्खे बिदा छ, 15 दिन जति बस्छु होला।
है बुहारी खोइ
हजुर। ए माइ त कोदो रोप्दैछ।
बुहारीले यहाँ ल्याएको भए हामीले कस्तो रोप्यो कति ढिलो खानु माइ त
हो त्यही भनेको, उहाँ फेरि माइजूले फेरि कोदो रोप्न रहेछ त्यहाँबाट, अब भोलि त बस्यो मेला खानुपर्छ भनेर साँझै भागे। किन घर सोधेको, घर कोदो रोपेर भ्याइयो भन्नु। त्यसपछि हो घर बस्न पाइन्छ, ससुरालमा त फेरि यो लास कास नि खन्नु पऱ्यो एकछिन, त्यही भएर भागेँ।
भन्नु पर्यो।
अब म जेठ के को ए साउने सङ्क्रान्तिमा आउँछु भनेर आएको। हामी चाहिँ हजुर भाइले बिउ बोकेर आउँदैछ।
कहाँ जाला के अरे त?
बिउै छैन क्या, झारभित्र छ बिउ, त्यत्रो झार फालेर चाहिँ उस्तै भयो।
म त रामेलाई नचिनेको के जेठी आमा, बिहा गरेपछि यसरी परिवर्तन हुने रहेछ मान्छे हेर्नु त, यति ह्यान्डसम यति राम्रो। ल बुहारी तिमीलाई धन्यवाद छ यार। यो भाइ त बौला जस्तो भएर पो हिँड्थ्यो त।
सुध्रिन्छ।
बिहा गरेर सुध्रेछ कि कति हेर्नु नि, कामै गर्न्थेन यो हरि लड्थ्यो दिनभरि क्यारेमा रन्जित आमा के होइन?
नभनिदिए बुहारी बहिनीले सुन्नु आज त गर्छ होला।
ल फेसबुक हाल्ने हो। म त
यस्तो भूत जस्तोले नहाल्छ मान्छे तर उसलाई
भिडियोग्राफर विकास तामाङ यतिखेर। अब पत्रकारले नि कहीँ कोदो रोप्छन् र अचम्म छ, अचम्म छ
राम्रो के राम्रो भएको बेला पो पत्रकार जङ्गलभित्र
होइन रामे?
अन्तर्राष्ट्रिय जिल्ला होला त यार, होइन?
यत्रो क्यामेरा ल्याइकन आइकन त यहाँ कोदो रोप्न लाउनुहुन्छ ठुली आमाले।
के गर्ने होला अब? कसो गर्ने होला अब?
हाम्रो आमाको साक्कै दिदी, हाम्रो आमाको साक्कै दिदी तपाईँ होइन? हो यता यता माइलो ए सुम ए त्यही लाभा हाई उजो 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 के हो के हो यार, के
हामीले पालेको हेला नगर है विकास। भाले साटो
त्यही भाला इल्ला उधर चिन्डो खालो।
भाले हिँड्न साटो भयो।
कहाँ गएको त्यो दिदी? त भोक लागेको रहेछ।
लौ सर ब्लड डोनेसन गर्नुभएको छ सरले हाम्रो गाउँमा जुकालाई। हत्तेरिका यार, कहाँ खायो सर?
भस्काएछ सर, भस्काएछ।
ठुलो छ ठुलो त।
जिस्काउने यार। बस म पनि बर्बादै भएछु। ए मेरा
जुको लागेको रहेछ त।
लु
म झन् जुको देखिनँ र।
बर्बाद पार्नुभयो ठुली आमाले।
मलाई त डर लाग्थ्यो।
हत्तेरे सर्यो नि त यार।
त्यही त म त एकैचोटि हेर्छु भनेर त पुरै
यो तलै खायो होला है हामीलाई।
खै थाहै भएन।
दुइटैले खाएछ। थैला हामी यसो झर्छौँ झर्छौँ है।
ल।
तिमी होइन, तिमी व्यस्त छौ।
बनाउँछु।
हाम्रो बहिनी यस्तो खतरा रिस हुन्थ्यो कि, यस्तो खतरा रिस, बिहा गरेपछि सुध्रिछन् रे। यत्रै छ, यत्रोले पनि छोरी पाएछ यार। ए बाटो त यस्तै पो छ त हौ। सर आउनुहोस्, बिउ गोड्न जाँदैछौँ हामी दुई भाइ। ल बिउ ल्याउन आइज है, बिउ हामी गोड्छौँ, बिउ गोड्छौँ हामी, ल्याउन आइज। कहाँ जुकाले हान्ने हो फेरि यार। बिउ पनि कत्रो कत्रो हो, तर क्या राम्रो। आज धन्न दिन पानी आइदिएन सर यार, पानी आयो सुतेको सुती भइन्थ्यो होला। ए बहिनी सञ्चन मुला।
तामाङ भाषा बोल्नुहुन्छ त्यत्तिकै हो।
ए म त बोल्छु। चिन्ताराम दाईलाई मैले भाउजूलाई देखाउने भनेर यी आएको, यहाँ भिडियो खिच्न आएको।
के हो?
यी भाउजू त मोटाएर यी चिटिक्क परेर बिउ गर्दै हुनुहुन्छ दाई, टेन्सन नलिनु, आरामै छ। छोरो पनि देखेँ कि कत्रो भुमफुलेको छन्। जाने हो म त खिच्यो त।
नहुन्न नि, कुरा नगर्नुहोस् है बाबु।
20 मिनट भिडियो भइसक्यो। कहाँ कहाँका मान्छे हाम्रो गाउँमा आएर कोदा बिउ गोर्ने, कति जाँगारीला।
त्यही अग्लुङ फेली माथिखेरको हो कि
ए त्यही नजिकै हुनुहुन्छ।
टाढाको भए पो टाढाको हो।
बिहे खान पाइएन गरेर कता कता भयो भयो।
हाम्रो बिहे भएन त।
ए अँ यार, ठिक ठिक। ओके गाइस, फेरि भेटौँला, बाई बाई।